नेपाली चलचित्र अमूल्य प्रेमको सुटिङ कार्य स्याङ्जा जिल्लाका विभिन्न मनमोहक दृश्यमा चलिरहेको छ। यस मुभीका पात्रहरू अडिसन गरी छनौट विधिबाट समावेश गरिएका छन्। यस मुभीमा धनको घमण्डलाई चित्रण गर्दै वास्तविक प्रेम कथामा आधारित रहेको छ। चर्चित नृत्यकार सोनिया सुनार यस फिल्ममा मुख्य नायिकाको भूमिका निर्वाह गर्दैछिन्। उनी अञ्जलीको पात्रमा समावेश भएकी छिन्। यस्तै गरी नायक तथा खलनायकको भूमिका निर्वाह गर्दैछन् कलाकार तिलक श्रेष्ठले। उनी यस फिल्ममा अभिषेकको नाममा परिचित हुँदैछन्। यसभन्दा पहिले लभ फरेभर मुभीमा अभिनय गरिसकेका छन्। यस मुभीमा एकजना नायिका र दुईजना नायकको दमदार प्रस्तुति रहनेछ। गायक तथा नायक ताराकुमार परियारको यस मुभीमा मुख्य भूमिका रहेको छ र उनी यस मुभीमा रिदम नामले चिनिएका छन् र उनले गरिब पात्रको भूमिका निभाउँदैछन्। रिदमको दाईको भूमिका निभाउँदै हुनुहुन्छ मोहन सुनारले। उहाँ यस मुभीमा विवेक नामले परिचित हुनुहुन्छ। यसैगरी मुख्य खलनायकको भूमिका निभाउँदै हुनुहुन्छ नारायण विश्वकर्मा आक्रोशले। यस मुभीमा उहाँ मुखिया नामले परिचित हुनुहुन्छ र अभिषेकको बुवा पात्रमा रहनु भएको छ। यसैगरी उदयनारायण भण्डारी मुखियाको दाहिने हातको पात्रमा समावेश हुनुभएको छ र उहाँको यस मुभीमा चम्चा नारायण नाम रहेको छ। सुहाना थापा अञ्जलीको मम्मीको रूपमा प्रस्तुत हुनुभएको छ र उहाँको नाम यस मुभीमा मायादेवीले परिचित हुनुहुन्छ। बसन्त लभ वानकी नायिका मन्जु कुमारी परियार यस मुभीमा रिदमको भाउजूको रूपमा प्रस्तुत हुने भएकी छिन् र उनको नाम यस मुभीमा पूर्णिमा रहेको छ। अभिषेकको आमाको रूपमा प्रस्तुत हुँदैछिन् कलाकार सपना थापा र यस मुभीमा उनको नाम मुखिया आमा रहनेछ। नायिका अञ्जलीको दिदीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ सरिता विश्वकर्माजीले र उहाँ एकदम सरल र भद्र व्यवहारमा प्रस्तुत हुनुहुनेछ। बसन्त लभ टूका खलनायक कुमार कोइराला यस मुभीमा नायिकाको बाउको भूमिकामा रहनुभएको छ। उहाँ शमशेर नामको पात्र हुनुहुन्छ। यसरी अभिषेकको साथीको रूपमा खलनायक भूमिका निभाउँदैछन् राहुल परियार। उनी यस मुभीमा सान्नेको नामले परिचित छन्। बसन्त लभ 1 र 2 मा अभिनय गरिसकेका अमृत परियार यस मुभीमा खलनायकको भूमिकामा रहनेछन् भने चट्याङ्गे नामले परिचित हुनेछन्। यसैगरी आकांक्षा सुनाम यस मुभीमा नायिकाको साथीको रूपमा प्रस्तुत हुँदैछन् र उनी नायिकाको साथी भएरै खेल्नेछन्। यस्तै गरी सोना थापा उनी पनि नायिकाको साथीको रूपमा प्रस्तुत हुँदैछन् र उनी पनि नायिकालाई साथीको रूपमा ठूलो मद्दत गर्नेछन्। सन्ध्या परियार उनी पनि नायिकाको साथीको रूपमा प्रस्तुत हुँदैछन् भने अन्य कलाकारहरू पनि समावेश हुनेछन्। यस मुभीको डाइरेक्सन ताराकुमार परियारले गर्नुभएको छ भने छायाङ्कन मोहन सुनार अनि नारायण विश्वकर्माले गर्नुभएको छ। व्यवस्थापनमा उदयनारायण भण्डारी हुनुहुन्छ भने अन्य कलाकारहरूले यस मुभीलाई विभिन्न तरिकाबाट सपोर्ट गर्दै आउनुभएको छ। तपाईहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू राखिदिन हुनेछ भन्ने अपेक्षा राख्दै अहिलेलाई यति नै, बाँकी मुभीबाटै।